उज्जन टेक्नोलोजी च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। कृपया मेरो यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन दबाउन नबिर्सिनु होला। साथीहरु, आज मैले तपाईहरुको आजको यस सेसनमा तपाईहरुलाई सशस्त्र प्रहरीले 932 जना प्रहरी जवानहरू दरखास्त आह्वान गरेको छ। यसै विषयलाई लिएर म तपाईहरुको माझ उपस्थित भइसकेको छु। जति पनि साथीहरू उमेर पुगेका, 18 वर्ष उमेर पुगेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरु जति पनि एकदम चिन्तामा हुनुहुन्थ्यो, जागिर खाने इच्छा हुँदाहुँदै पनि, देश र जनताको सेवा गर्ने इच्छा हुँदाहुँदै पनि भर्ना नखुलेको कारण तपाईहरु चिन्तित हुनुहुन्थ्यो। अब चिन्ता गर्नु पर्दैन, सशस्त्र प्रहरीले भर्ना खोलिसकेको छ। अब केही दिनमा नेपाल प्रहरी, नेपाली सेनाले पनि फेरि भर्ना खोल्नेछ। मैले योभन्दा अघिल्लो भिडियोमा पनि भनेको थिएँ, तपाईहरुको इन्तजारको घडी सकिएको छ। अब केही समयमै, एक डेढ हप्तामै तपाईहरुको भ्याकेन्सीहरू चाहिँ खुल्नेछ भनेर मैले भनेको थिएँ। त्यसै गरी आज सशस्त्र प्रहरीले प्रहरी जवान खोलिसकेको छ। म यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई सशस्त्र प्रहरी जवान हुनको लागि के के आवश्यकता पर्दछ, दरखास्त कसरी दिने, कहाँ कहाँबाट दिने अथवा यसको प्रोसेसहरू के के छन् भन्ने विषयमा म तपाईहरुलाई जानकारी गराउनेछु। देख्न सक्नुहुनेछ, प्रथम पटक प्रकाशित मिति 2080 3 महिना 29 गते, सूचना नम्बर यति भनेको छ। सशस्त्र प्रहरी बल नेपालमा रिक्त रहेको साधारण समूह हैन, साधारण समूह, साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा खुल्ला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहा बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत वा रु 10 को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको तोकिएको कार्यालयमा दरखास्त फारम बुझाउन सकिने गरी यो दरखास्त आह्वान गरिएको छ भनिएको छ। अहिले यसपालिबाट नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरीले चाहिँ अनलाइन दरखास्त फारम पनि सुरु गरिसकेको छ। तपाईहरुलाई एकदमै सहज बनाएको छ, त्यो पनि तपाईहरुले हेर्नुहोला। अब पहिला भनेको छ दरखास्त लिने मिति 2080 3 महिना 29 गतेदेखि 2080 4 महिना 28 गतेसम्म र दोब्बर दस्तुर बुझाइ 4 महिना 29 गतेदेखि 80 5 महिना 3 गते कार्यालय समयभित्रसम्म चाहिँ दोब्बर दस्तुर गरेर बुझाइनेछ र हाम्रो 4 महिना 28 गतेसम्म चाहिँ हाम्रो दरखास्त चाहिँ के त बुझाउन सकिनेछ। सम्पर्क मिति र समय स्थान भनेको छ। अनलाइन मार्फत दरखास्त फारम भरेका उम्मेदवारहरूले 2080 5 महिना 7 गतेभित्र परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयमा आफूले रोजेको केन्द्र स्वयं उपस्थित भई सक्कलै दरखास्त फाइल बुझाउनु पर्नेछ भनिएको छ हैन। यो हेर्नुहोला। अब तपाईहरुले उम्मेदवारको मिति 2080 5 महिना 11 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धित कार्यालयहरूमा भनिएको छ हैन। अब हाम्रो सशस्त्र प्रहरीले अब आवश्यक मागेको पद चाहिँ कति छ भन्दाखेरि विज्ञापन नम्बर हेर्नुहोला, 06 अनि 079 080 502 जना खुल्लाबाट मागेको छ। अमर अशक्तबाट 19 जना, महिलाबाट 82 जना, आदिवासी जनजातिबाट 132 जना, मधेसीबाट 115 जना, दलितबाट 62 जना, पिछडिएको क्षेत्रबाट 20 जना गरेर जम्मा 932 जना चाहिँ दरखास्त आह्वान गरेको छ। साथीहरू, दरखास्त फारम बुझाउने स्थानहरू हेर्न सक्नुहुनेछ। सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू, सम्पर्क नम्बरहरू पनि छ। म तपाईहरुलाई सरसर्ती यो कार्यालय अफिसको नाम मात्रै भन्नेछु किनभने भिडियो लामो हुन्छ। तपाईहरुले मेरो यो स्क्रिनमा देख्न सक्नुहुनेछ, पज गरेर तपाईहरुले नम्बरहरू नोटिस गर्न सक्नुहुनेछ है साथीहरू। 2 नम्बरमा भने सशस्त्र प्रहरी बल नेपाल 3 नम्बर गण गढीमाई, 14 गण हेकुवा मकवानपुर, 15 गण हेकुवा काभ्रे, 16 गण हेकुवा सिन्धुपाल्चोक, 18 गुल्म हेकुवा दोलखा, 19 गुल्म हेकुवा नुवाकोट, 20 गुल्म हेकुवा रसुवा हैन, सशस्त्र प्रहरी नेपाल आश्रित गुल्म सिन्धुली, आश्रित गुल्म रामेछाप, नेपाल आश्रित गुल्म धादिङ, 1 नम्बर बाहिनी मुख्यालय सुनसरी, 1 नम्बर गण हेकुवा श्री अन्तु इलाम, 2 नम्बर हेकुवा झापा, 3 नम्बर हेकुवा कङ्कालिनी, 5 नम्बर हेकुवा त्रियुगा उदयपुर, 1 नम्बर हेकुवा कञ्चनजङ्घा, 2 नम्बर हेकुवा हिमशिखर पाँचथर, 3 नम्बर हेकुवा तेह्रथुम, 4 नम्बर हेकुवा सङ्खुवासभा, 5 नम्बर हेकुवा टक्सार भोजपुर, त्यसै गरी 6 नम्बर गुल्म हेकुवा छिन्ताङ धनकुटा, 7 नम्बर गुल्म हेकुवा हलेसी खोटाङ, फेरि नेपाल आश्रित गुल्म सोलुखुम्बु, आश्रित गुल्म ओखलढुङ्गा, 2 नम्बर क्षेत्र मस्ता बाहिनी मुख्यालय महोत्तरी, 6 नम्बर गण हेकुवा सप्तरी, 7 नम्बर गण हेकुवा सिराहा, त्यसै गरी गोर्खा स्याङ्जा हैन, पूर्वी नवलपरासी, मनाङ, मुस्ताङ, लमजुङ, म्याग्दी, बागलुङ, रूपन्देही, नवलपरासी पश्चिम, बाँके, रूपन्देही, दाङ, बर्दिया, पाल्पा, अर्घाखाँची, गुल्मी, रुकुम, पूर्वी रुकुम, रोल्पा, प्युठान, सुर्खेत, डोल्पा, पश्चिम रुकुम, सल्यान, जाजरकोट, दैलेख, त्यसैगरी हुम्ला, मुगु, कालीकोट अनि कैलाली, शैलेश्वरी, कञ्चनपुर, डोटी, दार्चुला, खप्तड, अछाम, बैतडी, डडेलधुरा, बाजुरा, बझाङ आदि इत्यादि जिल्लाहरू यी सम्पूर्ण जति पनि मैले स्क्रिनमा देखाएँ यी सम्पूर्ण जिल्लाहरूबाट तपाईँहरू जति पनि जुनसुकै ठाउँमा गुल्म, गढ, हेक्वा, जहाँ पनि बाहिनी हैन, पिर्तना जहाँ पनि छ सशस्त्र प्रहरीको कार्यालयहरू, त्यो सम्पूर्ण कार्यालयहरूमा तपाईँहरूले दरखास्त फारम चाहिँ बुझाउन सक्नुहुनेछ साथीहरू। अब त्यसै गरी 5 नम्बर भनेको छ नियुक्ति हुनको लागि आवश्यक न्यूनतम योग्यता भनिएको छ। अब तपाईँहरू दरखास्त फारम त भर्नुभयो, अब योग्यताहरू के के चाहिन्छन् भन्ने कुरो पनि त बुझ्नु पर्यो, हो कि होइन साथीहरू? अब त्यस कारणले गर्दाखेरि म योग्यता सुनाउँदैछु। विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननाएको, जन्ममिति 2062 साल 3 महिना 29 गतेदेखि 58 साल 3 महिना 29 गतेसम्मका जति पनि तपाईँहरू हुनुहुन्छ, नेपाली नागरिक हुनु पर्यो। दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू जति पनि हुनुहुन्छ, 2062 साल 3 महिना 29 गतेदेखि 58 साल 3 महिना 29 गतेसम्मका जति पनि हुनुहुन्छ तपाईँहरूले चाहिँ दरखास्त दिन पाउनुहुनेछ। पहिलो नम्बरमा कमा भनेको छ यो उमेरको कुरा रह्यो। कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। तपाईँहरूले 8 कक्षाभन्दा कमको सर्टिफिकेट भयो भने तपाईँहरूले पाउनुहुन्न। पुरुषको हकमा छाती नफुलाउँदा 30 र फुलाउँदा 32 हुनुपर्नेछ, महिलाको लागि पर्दैन। पुरुषको हकमा कम्तीमा 5 फिट 2 इन्च हाइट, महिलाको लागि कम्तीमा पनि 5 फिट उचाइ हुनुपर्यो। पुरुषको लागि कम्तीमा 50 केजी र महिलाको लागि 42 केजी तौल हुनुपर्यो। नेपाली नागरिकताको प्रमाणपत्र हुनुपर्यो। त्यसपछि आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्यो। प्रधान कार्यालयले तोकेको स्वीकृत हैन चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको परीक्षाको क्रममा सञ्चालन हुने भनिएको छ। परीक्षाको क्रममा तपाईँहरूको जति पनि मेडिकल हुन्छ त्यहाँ खटिएको चिकित्सकद्वारा चाहिँ यो मान्छे चाहिँ निरोगी छ, यसमा कुनै पनि रोग छैन भनेको प्रमाणपत्र त्यहाँ पछि पेस हुन्छ। तपाईँहरूको मेडिकल हुने बेलामा हुन्छ त्यो, तपाईँहरू स्वस्थ हुनु पर्यो भन्न खोजेको हो। आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेकका अन्य 2 जना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्रको सिफारिस पाएको भनेको छ। तपाईँहरूको चाहिँ अध्ययन शिक्षण संस्थाको भनेको छ। तपाईँको जुन तपाईँले 8 कक्षा पास गर्दाखेरि तपाईँले 8 कक्षाको सर्टिफिकेटसँग जुन एउटा क्यारेक्टर पाउनुहुनेछ त्यो क्यारेक्टर पनि एकदमै सक्कले लिएर उपस्थित हुने भनिएको छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, हैन, दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको, अब दरखास्त दिनुभन्दा अगाडि राजनीतिक दलमा होला, त्यो राजनीतिक दल छोडिसकेको मान्छे हुनु पर्यो। राजनीतिक दलमै चाहिँ तपाईँ चाहिँ राजनीतिको सदस्य रहेको मान्छे चाहिँ हुनु भएन भनिएको छ। त्यसै गरी आतङ्ककारी सङ्गठनको सदस्य नरहेको, भविष्यमा सरकारी सेवाबाट सेवाको निमित्त अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त नभएको, हैन, मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, त्यसै गरी नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, यी कुराहरू चाहिँ तपाईहरुको योग्यता भयो। यो योग्यता यति जति पनि मैले कदेखि अणसम्म भने यी कुराहरूमा तपाईहरु योग्य हुनुहुन्छ भने तपाईहरु बल्ल जागिर खान योग्य मानिनु भयो। अब अर्को भनेको छ राजस्व दस्तुर हैन, पद सशस्त्र प्रहरी जवान साधारण उपसमूह भनेको छ। दरखास्त फारम बुझाउँदा 150 बुझाउनु पर्नेछ भनिएको छ है। समावेशीतर्फ दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति परीक्षा दस्तुर 20% रकम 30 रुपियाँको दरले चाहिँ अब तपाईहरु दरखास्त दिँदाखेरि खुल्लाबाट मात्रै दिनुहुन्छ भने 150 मात्रै पर्यो। अब तपाईहरु आदिवासी पिछडिएको अब यो प्रत्येक उपसमूहमा चाहिँ तपाईहरुले अन्य समूहहरूमा पनि दरखास्त बुझाउँदाखेरि चाहिँ प्रत्येक उपसमूह बराबर चाहिँ समूह बराबर रु 30 रुपियाँ प्लस 150 मा रु 30 रुपियाँ प्लस प्लस भएर जाने भयो भन्न खोजेको छ। भई सो भाउचर प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ भनिएको छ। यो कुरा बुझिहाल्नुभयो। रसिद काट्ने भनिएको हो।
अब अर्को भनिएको छ, दरखास्तका साथ विज्ञापन उल्लेख भएका दिए कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेदवार आफैले प्रमाणित गरी प्रतिलिपि पेश गर्नुपर्नेछ भनिएको छ। यो के छ भन्दा साथीहरू, तपाईँहरू जो जागिर खान योग्य अथवा जो हुनुहुन्छ तपाईहरुले चाहिँ आफैले यहाँ दिए भनिएका प्रमाणपत्रहरू चाहिँ तपाईहरुले सक्कले बमोजिम तपाई आफै स्वयं उपस्थित भई सिग्नेचर गरेर चाहिँ दरखास्त भर्नुपर्नेछ, बुझाउनु पर्नेछ भनिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि हैन, त्यसपछि हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 3 प्रति, विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रतिलिपि हैन, तपाईको मार्कसिट मैले भनिहालेँ, मार्कसिट, चारित्रिक भनेको क्यारेक्टर सर्टिफिकेट प्रतिलिपि एक एक प्रति, अमर अशक्त प्रहरी कर्मचारीहरूको सन्तानहरूको लागि पुष्टि भएको कागजपत्रहरू प्रतिलिपि एक एक प्रति, आदिवासीहरूको लागि पनि आदिवासी उत्थान राष्ट्रिय उत्थानबाट चाहिँ प्राप्त भएको जनजाति भन्ने प्रमाणित गरेको प्रमाणपत्रको प्रतिलिपि भनेको छ। यो मधेसीको लागि त्यही हो, दलितको लागि, पिछडिएको सम्पूर्णको लागि त्यही हो, एक एक प्रति प्रतिलिपि लिएर आउनु पर्यो। परीक्षाका विधि भनेको छ, प्रारम्भिक स्वास्थ्य परीक्षण, शारीरिक सहिष्णुता परीक्षण, विस्तृत स्वास्थ्य परीक्षण, लिखित परीक्षा, विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता। यो चाहिँ हाम्रो 6 चरणमा, सशस्त्र प्रहरीको 6 चरणमा प्रहरी जवानको चाहिँ परीक्षाहरू विधि हुनेछ। 6 चरणमा चाहिँ परीक्षाहरू हुनेछ। त्यसैगरी रित नपुगेका र म्यादभित्र राजस्व दस्तुर नतिरेका दरखास्त फारम दर्ता हुने छैनन् भनिएको छ। साधारण समूह, साधारण उपसमूह, सशस्त्र प्रहरी जवान पदको लागि अनलाइन मार्फत वा माथि बुँदा नम्बर 4 मा उल्लेखित आफूलाई पाएक पर्ने सशस्त्र प्रहरी बल नेपालको जुनसुकै कार्यालयमा तथा स्थानबाट स्वयं उपस्थित भई दरखास्त फारम दर्ता गर्न सकिनेछ भनिएको छ। यो अघि नै भनिसकेको छ। अब अनलाइन मार्फत दरखास्त बुझाउने उम्मेदवारहरूले चाहिँ 5 महिना 7 गतेभित्र चाहिँ उपयुक्त समयमा तोकिएको कार्यालयमा सम्पर्क गर्न गई आफूले भरेका हैन दरखास्त फारम डाउनलोड गरी प्रिन्ट गरेर चाहिँ गरेको प्रति चाहिँ तोकिएको राजस्व बैङ्क खाता नम्बर, कार्यालय कोड, राजस्व भनिएको छ। यहाँ मैले स्क्रिनमा देखाएको छु साथीहरू, यो तपाईँहरू आफैले पनि पढ्न सक्नुहुनेछ। प्रिन्ट गरेर तपाईँले अनलाइनबाट फर्म भर्नुभयो, त्यसलाई प्रिन्ट गरेर त्यहाँ तोकिएको राजस्व दस्तुर हुन्छ, रु 10 को टिकट टाँसेर बुँदा नम्बर 7 मा उल्लेखित भनिएको छ, टाँसेर त्यो सोही अनुसार सम्पूर्ण कुराहरू तपाईँले भर्नुपर्ने कुराहरू भरेर तपाईँका सम्पूर्ण कागजपत्रहरू को एक एक प्रति लिएर फोटोकपी लिएर तपाईँहरू चाहिँ 2080 5 महिना 7 गतेभित्र चाहिँ तोकिएको, तपाईँलाई तोकिदिएको हुन्छ, एउटा कार्यालय तोकिएको हुन्छ, त्यो कार्यालयमा चाहिँ त्यो फर्म चाहिँ लिएर जाने भनिएको छ, उपस्थित हुने भनिएको छ। नत्र भए चाहिँ तपाईँको फर्म रद्द हुने भनिएको छ। त्यसैगरी उम्मेदवारहरूले प्रत्येक चरणमा परीक्षा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकताको सकल प्रति साथमा लिएर उपस्थित हुनुपर्नेछ भनेको छ। तपाईँहरू यो जतिवटा 6वटा चरणमा परीक्षा हुन्छ, 6वटै चरणमा तपाईँहरूले प्रवेशपत्र र नागरिकता चाहिँ बोकेर जानुपर्ने भयो। त्यसैगरी प्रत्येक चरणको परीक्षा समाप्ति पश्चात नतिजा प्रकाशन गरिनेछ, उत्तीर्ण उम्मेदवारलाई मात्र अर्को चरणमा सम्मिलित गराइनेछ भनेको छ। तपाईँहरू जस्तै आजको चरणमा तपाईँहरू फेल हुनुभयो भने भोलिको चरणमा तपाईँहरू उपस्थित हुन पाउनुहुने छैन। बुँदा नम्बर 6 मा उल्लेखित राजस्व दस्तुर शुल्कको अतिरिक्त उम्मेदवारको विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण गर्दा तोकिए बमोजिमको थप शुल्क लाग्नेछ भनेको छ। तपाईँको विस्तृत स्वास्थ्य परीक्षणको लागि चाहिँ तपाईँलाई त्यो स्वास्थ्य परीक्षण गर्न आउनुभन्दा अघिल्लो दिनै तपाईँलाई पुरुषको हकमा यति, महिलाको हकमा यति चाहिँ दस्तुर बुझाउनु पर्नेछ भनिएको हुन्छ। त्यसैगरी बुँदा नम्बर 8 मा उल्लेखित लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनेको छ। लिखित परीक्षा तपाईँको लोकसेवाबाट हुनेछ। लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा निम्न अनुसारको क्रममा प्रकाशित गरिनेछ भनेको छ। खुल्ला, महिला, आदिवासी, मधेसी, दलित, पिछडिएको क्षेत्र, अमर अशक्त हैन। त्यसैगरी प्रारम्भिक स्वास्थ्य परीक्षाको बखत आउँदा उम्मेदवारको अनिवार्य रूपमा दुवै कान देखिने र कपाल काटेको हुनुपर्नेछ। मैले तपाईहरूलाई पहिला मेरो पहिला पहिलाको भिडियो पनि हेर्न सक्नुहुनेछ। मैले नेपाल प्रहरी नेपाली सेनाको चाहिँ विज्ञापन भर्ना सम्बन्धी को भिडियोमा मैले तपाईहरूलाई स्पष्ट भनेको थिएँ। त्यहाँ पनि जति पनि कपालहरू पालेको, अलि ट्यापे पाराको यस्तो भयो भने तपाईहरूलाई अलिकति तपाईहरु भर्ना छनौटमा आउँदाखेरि तपाईहरुलाई हेर्ने नजर अलि फरक हुन्छ। त्यसैगरी तपाईहरु त भर्ना छनौट एकदम एउटा उम्मेदवार भएर आइसकेपछि म त सशस्त्र प्रहरीमा जागिर एकदम जागिर खाइसकेको जस्तो हुनु पर्यो नि देख्दाखेरि पनि, हैन? त्यसरी चाहिँ उपस्थित हुनु होला भनेर मैले पहिला पनि भनेको थिएँ र मैले अहिले पनि भने, तपाईहरुले कपाल सपाल काटेर अलिकति फौजी जस्तो भएर चाहिँ तपाईहरु उपस्थित हुनु होला भनेको छ साथीहरू। अरू केही पनि छैन। मैले विशेष गरी सम्पूर्ण कुराहरू तपाईहरुलाई भनिसकेको छु। सशस्त्र प्रहरीले चाहिँ आज जम्मा 932 जनाको दरखास्त आह्वान गरेको छ, हैन? तपाईहरुले चाहिँ यो विज्ञापन नम्बर चाहिँ तपाईहरुलाई फर्म भर्दाखेरि, दरखास्त भर्दाखेरि तपाईहरुलाई आवश्यक पर्छ। विज्ञापन नम्बर टिप्नु होला, 06 079 80 यो विज्ञापन नम्बर चाहिँ तपाईहरुलाई त्यहाँ दरखास्त भर्दाखेरि आवश्यक पर्छ, विज्ञापन नम्बर टिप्नु होला। त्यसैगरी यी विभिन्न तपाईहरुलाई पाइक पर्ने जति पनि पाइक पर्ने कार्यालयहरू जहाँ जहाँ छन्, सशस्त्र प्रहरी बल नेपाल प्रहरी प्रधान हलचोकको माताहतमा यी जति पनि कार्यालयहरू छन् तपाईहरुलाई जहाँ जहाँ पाएक पर्छ मैले सम्पूर्ण कार्यालयहरू देखाइसकेको छु, मुखले भनी पनि सकेको छु। यी कार्यालयहरूमा गएर तपाईहरुले अनलाइन पनि भर्न सक्नुहुनेछ र आफै स्वयं उपस्थित भएर पनि दरखास्त भर्न सक्नुहुनेछ साथीहरू। अब यसभन्दा पछाडिको भिडियोमा तपाईहरुलाई एक महिनाको समय छ, तपाईहरुले दरखास्तको फारम भर्दै गर्नुहोला। म अब यसपछिको भिडियो भने तपाईहरुलाई सर्वप्रथम त हाम्रो फिजिकल परीक्षा हुने गर्दछ, हैन? फिजिकल परीक्षा कसरी गर्ने यसको तपाईहरुलाई म यसको सिलेबस, हैन, फिजिकल परीक्षामा कसरी एकदम सजिलोसँग उत्तीर्ण गर्न सकिनेछ अथवा एकदम सबभन्दा बेस्ट कसरी गर्न सकिनेछ भन्ने विषयमा पनि म तपाईहरुलाई भिडियो लिएर आउनेछु। साथीहरू, कृपया मेरो यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरेर जोडिनु होला, किनभने मेरा इम्पोर्टेन्ट इम्पोर्टेन्ट कन्टेन्टहरू हुनेछन्। यी कन्टेन्टहरू तपाईहरुमा एकदमै सजिलैसँग पुगोस् भन्न चाहन्छु। त्यसकारणले भिडियो कस्तो लाग्दैछ कृपया कमेन्ट पनि गर्नुहोला, लाइक गर्नुहोला, सेयर सब्स्क्राइब गर्नुहोला साथीहरू भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।